सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कोशी प्रदेश इटहरी सुनसरीमा आएको छु। यहाँ यति राम्रो भवन बनाएको छ, यति राम्रो बिल्डिङ चाहिँ बनाएको छ। यहाँ देख्न सक्छ ठुलो लगानी भएको छ यहाँ सेवाग्राहीको लागि। यति राम्रो बिल्डिङ बनाएको छ, तर यहाँभित्रको जुन सर्भिस छ त्यो चाहिँ पटक्कै यो बिल्डिङ अनुसार भएन। यो मेरो लाइसेन्स रिन्यू गरेको यो पर्ची दिएको चाहिँ लगभग यसको त्यो डेट एक्सपायर हुन आँटिसकेको लाइसेन्सको रिन्यू गरेर यो दिएको, यही बोकेर हिँडेको हिँडेछ। यसको सकिनु आँटो रिन्यू गरेर को टाइम पनि अझैसम्म मेरो स्मार्ट कार्ड आइपुगेको छैन। दुई पटक आइसकेँ होइन। मैले 4000 तिरेको जम्मा यहाँ देख्नुहोस् यहाँ रिन्यू गर्दाखेरि, तर अझैसम्म लाइसेन्स चाहिँ आएको छैन। बडो अचम्म। अनि मैले तिरेको राजस्व बापतको सेवा के भयो त? मैले लाइसेन्स 3 महिनाभित्र रिन्यू गरेन मलाई जरिवाना गरिन्छ होइन, यसरी जरिवाना पर्छ। तर मलाई अहिलेसम्म अब मैले यो रिन्यू गरेको, अब मैले स्मार्ट कार्ड नपाइकनै यो सकिनु आँट्यो। अब कर्मचारीलाई अहिले सोद्धाखेरि बोक्नुहोस् न भइहाल्छ, यसबाट रिन्यू हुन्छ भन्ने भयो। भनेपछि मलाई सुविधा के भयो त? मैले यही यस्तै बोकिराख्नु पर्ने, मैले अब यो बोक्दाखेरि हराउनु सक्छ होइन, यो हरायो भने फेरि अर्को समस्या। अनि यसरी 5-5 वर्षसम्म, 4-4 वर्षसम्म पनि नबनिने स्मार्ट कार्ड, स्मार्ट लाइसेन्स के को लागि यो गरियो होइन? स्मार्ट लाइसेन्सको लागि मैले तिरेको शुल्क बापतको मैले पाउने भनेको दुःख मात्रै हो त। यो दुई पटक आइसकेँ म, अझैसम्म यो लाइसेन्स मैले स्मार्ट कार्ड पाइनँ। दर्शक महानुभावहरू, यसरी भवनहरू यस्तो राम्रो बनाइएको छ, तर सेवा सुविधा भने चाहिँ एकदम ढिलो छ। यति ढिलो कि 4 वर्ष हुन आँट्यो अब यो बोकेको मैले 4 वर्षसम्म स्मार्ट कार्ड छापिँदैन भनेपछि कहिले चाहिँ छापिन्छ त भन्ने विषय हो। यो 24 घन्टामा बनिने चिजहरू होइन, वर्षौँसम्म पनि नबनाइदिँदाखेरि सेवाग्राहीले कति दुःख पाउँछ भन्ने कुरो हो। बडो अचम्म छ हाम्रो देशको सिस्टम। सवारी चालकहरूलाई हरेक ठाउँमा लाइसेन्स चेक गरिन्छ कर्नर कर्नरमा, तर लाइसेन्स भने यसरी ढिलो गरिन्छ। बडो विडम्बना छ यहाँ। ल, कति व्यस्त हुँदा हुँदै पनि यहाँ आइयो, अहिलेसम्म लाइसेन्स प्राप्त, स्मार्ट लाइसेन्स प्राप्त गर्न सकिएन। स्मार्ट लाइसेन्स नबोकिकनै यस चाहिँ एक्सपायर हुन लाग्यो। आदरणीय दर्शक महानुभावहरू, अहिले म इटहरी नगरपालिका र उपमहानगरपालिका र धरान उपमहानगरपालिकाको बोर्डर पानीपियामा छु म। यो रोड निकै सकसपूर्ण रूपमा अहिले अलिकति राम्रो भएको छ, तर यहाँ धेरै दुर्घटना भएर धेरैजनाले मृत्युवरण गर्नु पुगेको थियो र धुलो धुवाले निकै आक्रान्त हाम्रा सवारी चालकहरूलाई निकै शास्ति थियो धुलो धुवाले। र यहाँनिर एउटा तपाईँलाई म यहाँ देखाउन चाहन्छु, यो बोर्ड छ यहाँ, यहाँ देख्न सक्नुहुनेछ। यहाँ यो चाहिँ wild life corridor drive with care next 10 kilometre भनेर भनेको छ। डिभिजन वन कार्यालय सुनसरीले जारी गरेको यो बोर्ड हो। यो यहाँदेखि हात्तीको पनि देख्छ, मृगहरू देख्छ, यहाँ थुप्रै जङ्गली जनावरहरू, किन यहाँ यो चारकोसे जङ्गल भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ थुप्रै यस्तै जङ्गली जनावरहरूको यो करिडोर हो खासमा चाहिँ।
तर यो करिडोरमा वास्तवमा जङ्गली वन्यजन्तुहरूको लागि चाहिँ खास वन्यजन्तु फ्रेन्डली रोड चाहिँ बनाएको छैन। धेरै प्रब्लम छ यो रोडमा डिजाइनमा। त्यो भएको कारणले हाम्रो यो सानो कुरो पनि होइन, यो ठुलो कुरो चाहिँ यो नेग्लिजेन्स गरिएको छ। यो विषयमा सम्बन्धित रोड विभागलाई हामीले त झन्डै झन्डै 2012मा हामीले एउटा साक्षात्कार कार्यक्रम पनि हामीले भनेका थियौँ। यो रोड बनिने भइसके पछाडि चाहिँ हामीले त्यति बेला चाहिँ वन्यजन्तु सम्बन्धी चाहिँ हामीले अलिकति अवेरनेस एउटा गरेका थियौँ रोड विभाग कर्मचारीहरूलाई। उहाँहरूले हुन्छ तपाईँहरूको सुझावहरू भन्नुभयो, तर त्यो सुझाव खासै लिएन भन्ने अहिले प्रमाणित भएको छ। अहिले म तपाईँलाई यो बिस्तारो देखाउनेछु अलि माथिसम्म। अहिले यो घना जङ्गल भएको क्षेत्रमा आइपुगेको छु मैले। यहाँ देख्न सक्नुहुन्छ यो बाटो कहीँ पनि यो वाइल्ड लाइफ फ्रेन्डली छैन। यो यहाँ देख्न सक्नुहुन्छ, यो बिचमा डिभाइडर बन्दैछ यहाँ। यो डिभाइडरको कारणले पनि वाइल्ड लाइफहरूलाई इजी छैन यहाँनिर क्रसिङ गर्नलाई। र अर्को कुरो भनेको यो डिभाइडरको बिचमा लाइटहरू हुनुपर्ने, खासमा यहाँनिर त्यो लाइटहरू पनि छैन। लाइटहरू नभएको कारणले गर्दाखेरि वन्यजन्तुहरू चाहिँ एकदम हच्किएर क्रसिङ गर्दाखेरि थुप्रै दुर्घटनाहरू भएको उदाहरणहरू छन्। यहाँ देख्नुहुन्छ, यहाँ वाइल्ड लाइफ क्रसिङ एरियाहरू यसलाई रेके गरेर हामीले त्यति बेला उहाँहरूलाई सुझाव दिएको चाहिँ के हो भने यो ठाउँमा रेके गरेर कुन कुन ठाउँमा चाहिँ एनिमलहरू बढी पास हुन्छन् त्यो ठाउँमा चाहिँ एनिमल पासहरू सबै ठाउँमा भन्ने छैन, ठाउँ ठाउँमा एनिमल पासहरू बनाइदिनुपर्छ। त्यसको कारणले गर्दाखेरि त्यो ठाउँबाट क्रसिङ सहजै गर्न सक्छन्। जहाँ पाए त्यहाँ यसरी डिस्टर्ब गरिदिँदाखेरि एनिमलहरू पनि क्रसिङ गर्दाखेरि दुर्घटना, ठुलो दुर्घटना निम्तिने कारण पनि थियो। र थुप्रै यहाँ बेला बेलामा देख्न सकिन्छ यहाँ बँदेलहरू गाडीले हिर्काएर मारेको, विशेष गरी हरिणहरूलाई धेरै यहाँनिर मारेछन्। कारण चाहिँ यसरी एनिमल पासहरू नराखिदिँदाको कारणले हो। यो ठुलो चारकोसे जङ्गल हो यो। यहाँ हात्तीहरू ओहोरदोहोर गर्ने ठाउँहरू विशेष गरी त्यो भएको कारणले ती हात्तीहरूलाई पनि सहज रूपमा क्रसिङ गर्नको लागि ठाउँहरू राखिरहेको ठाउँमा दायाँ बायाँ हिँड्दैन, किनकि हजारौँ वर्षदेखि आफ्नो एउटा ट्रायल हुन्छ हात्तीहरूको, त्यो आफ्नो बाटो छोडेर कहीँ जाँदैनन्, त्यो आफ्नै बाटोबाट हिँड्ने हो। कहीँ डिस्टर्ब भयो भने मात्रै बस्तीतिर छिर्ने अथवा जङ्गल चाहिँ बढी अतिक्रमण भएको कारणले गर्दाखेरि केही नहुँदाखेरि बस्तीतिर छिरेर अथवा बस्ती चाहिँ हात्ती हिँड्ने बाटोमा बनाइदिएको कारणले गर्दाखेरि हात्तीले धेरै क्षति पुऱ्याएको कारण चाहिँ त्यो हो। यहाँ देख्न सकिन्छ, यहाँ कहीँ पनि यहाँनिर त्यस्तो एनिमल पासहरू राखिएको छैन। यस्तो छ हाम्रो विकास गर्ने तरिकाहरू होइन। यहाँ बिचमा कहीँ ल्याम्पहरू सिटी एरियामा पनि छैन, इटरी क्षेत्रमा बिचको डिभाइडरमा कहीँ पनि बत्तीहरू, स्ट्रिट ल्याम्पहरू राखिएको छैन, स्ट्रिट लाइटहरू राखिएको छैन। त्यसले गर्दाखेरि सहर अँध्यारो हुने र दुर्घटनाहरू पनि निम्तिन सक्ने, दुर्घटनाहरू बढी हुने कारण पनि त्यो हो, अँध्यारोको कारणले गर्दाखेरि। र ठाउँ ठाउँमा जेब्रा क्रसिङहरूबाट मान्छेहरू क्रसिङ गरिदिन्छन्, त्यति बेला लाइटको अभावले गर्दाखेरि यो समस्या थुप्रै पटक भइसकेको छ। यस्तो छ। मैले यो तपाईँलाई पानीप्यादेखि यो सेउती पुलसम्मको क्षेत्र यो दृश्य देखाइरहेको छु। यहाँनिर यो क्षेत्र एकदम घना जङ्गल हो। यो क्षेत्र चाहिँ नक्सामा चाहिँ धरानकै क्षेत्र पर्छ, धरानकै एरिया पर्छ। तर धरान र इटहरी बिच अहिले पनि यो विवाद कायमै छ। सरकारी तथ्याङ्क अनुसार, सरकारी रेकर्ड अनुसार यो धरान उपमहानगरपालिकाको क्षेत्र भनेर निर्धारण गरिएको छ। तर इटहरी नगर उपमहानगरपालिकाले त्यो दाबीलाई, त्यो तथ्याङ्कलाई मानेको छैन अहिलेसम्म। त्यो भएर नि बेला बेला यो विवाद भइरहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु म। यो ठाउँ ठाउँमा क्रसिङ, एनिमल क्रसिङहरू बनाइदिएको खण्डमा सहज हुने थियो। यहाँ देख्नुहुन्छ, यहाँ एउटा बाँदर ल यहाँ बिच बाटोबाट यहाँ हिँडिरहेछ। यसरी दुर्घटना हुनसक्छ जङ्गली वन्यजन्तुको कारणबाट। अहिले म सेउती पुलमा आइसकेको छु। सेउती पुलसम्म कहीँ पनि एनिमल पासहरू छैन, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँसम्म चाहिँ डिभाइडरमा यो स्कर्ट लाइनहरू राखिएछ, मार्किङहरू गरिएछ। यो चाहिँ सेउती पुल एरिया। यो सेउती पुल हामीले थाहा पाउँदाखेरि सम्म यस्तो थिएन। यति तल अहिले सेती जस्तै यो भाँसिएर गएको छ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ यो निर्माणाधीन एउटा पुल छ। धेरै भइसक्यो यो थालेको, अझै पनि निर्माण सम्पन्न भएको छैन। यहाँनिर सीमा प्रारम्भ भनेर धरान प्रहरीले, इलाका प्रहरीले चाहिँ राखेको छ। यसलाई नै आधार मानेर इटहरी नगरपालिकाले दाबी गरिरहेछन्। यो ढुवाङ देख्नुहुन्छ, यो चाहिँ यति पुरानो ब्रिज हो। यसलाई खास भत्काउनु हुन्न थियो यो ब्रिजलाई। यो ब्रिटिसको पालोको पुल हो। यो निकै पुरानो पुल हो। पहिला यही पुलबाट चाहिँ क्रस गरिन्थ्यो सेउती पुल। भन्नुको त यहाँबाट पानी बग्थ्यो। आफै हिसाब गर्नुहोस् कति खोला गइरहेछ। यो चाहिँ यहाँबाट पानी बग्थ्यो, ल यसरी पानी बग्थ्यो। यो टिनको धरानमा टिन ढोङ्गे भन्ने पनि छ, अस्ति त्यहाँनिर भत्कियो। यस्तै मुनि चाहिँ पाता लगाएर त्यो माथि चाहिँ गाडी क्रसिङ गरिन्थ्यो। अब हेर्नुहोस्, यति पुरानो एउटा यो पुल हो, यहाँबाट पानी बग्थ्यो पहिला। अहिले हेर्नुहोस् पानी कहाँबाट बगिरहेछ, उहाँ यति तल, यति तलबाट अहिले खोला यति गहिरो खोला होइन। आफै तपाईँ आफैहरू यहाँ बुझ्न सक्नुहुन्छ। यहाँ यो पारी थियो, यहाँ पारीपट्टि त्यहाँनिर अलि त्यो सबै भत्काएर पठाइदियो। त यो साइडको अलिकति संरचना छ यहाँ। र यो तल बनिरहेको पुल र यति तल यहाँबाट बग्ने पानी अहिले यहाँ तलबाट बगिरहेको छ, यति तल। ओ my God, भनेपछि यति खोला चाहिँ गहिरिएर जाँदैछ। कारण चाहिँ के हो भन्दा चाहिँ खोला अत्याधिक मात्रामा हामीले दोहन गऱ्यौँ, अत्याधिक मात्रामा दोहन गऱ्यौँ। यहाँ माटै निकालिएको छ यहाँ तल, हेर्नुहोस् त ल। खासमा गिटी हुनुपर्ने तर माटै पुरा निकालिएको छ। कारण चाहिँ अत्याधिक दोहन भएको कारणले गर्दाखेरि। यहाँ सेउती पुलबाट अब धरानतिरको क्षेत्र यताको फिनिसिङ भइसकेको छ हाम्रो रोडहरू। त्योबाट रोड पनि क्लिन देखिएछ। धेरै समस्या बावजुद धेरै समयको सकसपूर्ण वातावरणबाट यो सडक बनाएको छ अहिले। ल यति माथिबाट हाइट यति देखिएछ यहाँ मुनि, यति गहिरो। हामीले थाहा पाउँदासम्म यो खोला निकै माथि थियो, माथि नै बग्थ्यो, धेरै माथि बग्थ्यो यो खोला। हेर्दा हेर्दै यो खोला यति गहिरो, यति गहिरो। कारण चाहिँ यो तल्लोपट्टि चाहिँ पहिलादेखि हाँसपोसाको हो भनिन्थ्यो। त्यो भएर तल्लोपट्टि अत्याधिक दोहन भएको कारणले गर्दाखेरि यहाँ चाहिँ यो गहिरेर गएको। त्यो भएर पनि यो पुल जीर्ण हुनुको कारण चाहिँ त्यसो न त भने यो पुल तलतिर माथितिर बराबर थियो, अलिअलि मात्रै स्लोप थियो। तर पछि त यो तल्लोपट्टि अत्याधिक दोहन गरे पछाडि यो त ठुलो छाँगै बनेको थियो यहाँ। त्यो छाँगा बनेको कारणले गर्दाखेरि यो पुल चाहिँ क्षतिग्रस्त भयो। तर यो पुललाई चाहिँ हामीले जोगाएर राख्नुपर्ने थियो, किनकि यो निकै पुरानो पुल हो। यसलाई एउटा सम्झना स्वरूप यो रहन्थ्यो। तर सबै यस्ता पुराना समाचारहरू हामी भत्काउँछौँ, त्यसको कारणले गर्दाखेरि इतिहासहरू मेटिँदैछ। यो सडकको दुई किनारामा यहाँ रोयल इस्टर्न क्लबले, इन्फिल्डर्स क्लबले, धरानले दुई साइडमा ज्याकरन्डा सिरिजहरू लगाएको छ। त्यो अहिले देखिएको छैन, निकै सानो सानै नै छ। दुई साइडमै लगाइएको छ। कति मऱ्यो होला, कति चाहिँ चाहेको पनि रहेछ। र यसरी यहाँनिर निकै ठुल्ठुलै भइसकेको छ यो मरेको भाग यो है, यो रोयल इस्टर्न इन्फिल्डर्स क्लबले रोपेको सिरिजहरू निकै ठुलो भएको छ। यो त दुई साइडमा राखेको छ, कति मरे तर अझै कोही जागिरहेछ। र यसरी अब यहाँ पनि यो साइडमा पनि एनिमल पासहरू राख्नु पर्थ्यो। कम्तीमा सेउती पुलको दुई भागमा तलतिर र माथितिर गरेर दुई चार ठाउँ यसरी एनिमल पासहरू चाहिँ बनाउनै पर्थ्यो। त्यो नबनाएको कारणले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ कहीँ छैन, इभन लाइटहरू पनि छैन, लाइटहरू पनि राखिएको छैन र भविष्यमा लाउनका लागि त्यस्तो कुनै समाचार पनि राखिएको छैन। एटलिस्ट अब यो त ठुलो भएछ, यो ठुलो भएछ यो सिरिज। त्यस्ता संरचनाहरू राखिराखेको भएदेखि पछिल्लो सहज हुने। अब यहाँ लाइटहरू लाउनु पऱ्यो भने फेरि रोड भत्काएर लाउनु पर्ने अवस्था छ। यस्तो हाम्रो किन यस्तो हेलचेक्राइ गरिन्छ, लापरवाही गरिन्छ, भविष्यको लागि किन सोचिँदैन? बडो अचम्म लाग्छ, विडम्बना लाग्छ। अहिले थुप्रै विदेशतिर गएर होइन अर्बन प्लानिङको लागि प्लानरहरू सिकेर आएछन्, प्लानरहरू छन्, तर यस्तो विषयमा किन सोच पुऱ्याउँदैनन्? बडो अचम्म लाग्छ यस्तो कुरो चाहिँ, के सिकेर आउँछन् भन्ने कुरो हुन्। रोडले राम्रो बनिएछ, तर केही यसमा कमजोरीहरू, विशेष गरी चाहिँ त्यो एनिमल पासहरू नराखिएको कारणले गर्दाखेरि यत्रो जङ्गलमा, यो त जङ्गल भनेको चाहिँ वन्यजन्तुहरूको वासस्थान हो, उसको बाटो हो, उसको ट्रेल हो यो। तर हामी मान्छेहरूले बढी यसलाई अकुपाई गरिसकेका छौँ र मान्छेको लागि मात्रै हामीले हेरिरहेछौँ। तर यो पृथ्वीमा वन्यजन्तुहरूको पनि घर हो। त्यो भएको हुनाले हामी सबैले चराचुरुङ्गीको हो, सबैको हो। र त्यो मध्येमा हामी मानव जाति चाहिँ जङ्गली जनावरहरूभन्दा हामी चाहिँ चेतनशील भएको कारणले गर्दाखेरि हामीले नै वन्यजन्तुहरूको लागि पनि सोच्नुपर्छ, चराचुरुङ्गीको लागि सोच्नुपर्छ। हामीले सोचेनौँ भने, किनकि यो जति पनि भौतिक निर्माण गरेछौँ हामीले बनाएको हुनाले हामीले बनाउँदा त्यस्ता कुरोमा पनि ध्यान दिनुपर्छ। अनि यो सडक साइडमा रोकेर यस्तो व्यस्त सडकमा युरिनल गरिराखेको छन् होइन, बडो अचम्म। यो सडकमा फोहोर फाल्नेहरू यहाँबाट चाहिँ बगानले रोकेको छ यहाँ मान्छेलाई चाहिँ। र अहिले म तिनकुने चेकपोस्टमा आइपुगेको छु है, यहाँ तिनकुने चेकपोस्ट। आदरणीय दर्शक महानुभावहरू, अहिले म इटहरीबाट सिधै संस्कृति पार्कमा आएको छु। संस्कृतिको गोर्खा चौतारीको यो हुनेवाला भाइरल रोडको दृश्य देखाइरहेको छु। यसरी मेन इन्ट्रेन्ससम्म चाहिँ यसरी कम्प्लिट भइसकेको छ। यस्तो तरिकाले निर्माण भइरहेको छ यो। यस्तो मजाले यहाँनिर कलरफुल बनाइएको छ। यो पक्कै पनि भाइरल हुनेछ यो रोड। देखिनु भएको छ यहाँ यसरी विभिन्न कलरमा कलरफुल बनाएको बाटो। त्यो छ यहाँको रोड चाहिँ यसरी। र यहाँ अहिले आरा धरानमा आन्तरिक पर्यटकको निकै घुइँचो छ, यहाँ देख्न सक्नुहुन्छ। आज नर्मल डे हुँदा पनि यसरी आन्तरिक पर्यटकको भिड देख्न सकिन्छ यहाँनिर आरा धरानमा। धरानमा आउनुहुने पर्यटकहरूलाई एउटा राम्रो गन्तव्य स्थान बनाएको छ संस्कृति पार्क। अझै गोर्खा चौतारी निर्माण पछाडि अहिले अझै पूर्णता पाउनेछ। र यहाँनिर चाहिँ एउटा ब्युटिफुल ट्रस्ट बन्दैछ। यो पुरानो संरचनालाई रिनोभेट गरेर आर्क स्टाइलमा बन्दैछ। यहाँ देख्न सक्नुहुन्छ। कहिले सक्ने हो, कहिले सक्ने,
सुरु हुँदैछ सक्ने, अब सुरु मात्रै हो।
यस्तो आर्क बन्दैछ। यो फ्रेम देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ गोर्खा चौतारीको यो ट्याक्टिकल गार्डन क्षेत्रभित्रमा यसरी बन्दैछ। यो चाहिँ यो निर्माणाधीन ट्रस। र यो चाहिँ निर्माणाधीन गोर्खा चौतारीको मेन संरचना यसरी यहाँ बनिँदैछ। माथिबाट हेर्दा चाहिँ यस्तो छ दृश्य। माथिबाट हेर्दाखेरि गोर्खा चौतारीको कर्नर गार्डन यस्तो देखिन्छ। यहाँनिर निकै डेभलपमेन्ट भइसकेको छ। अब केही समय पछाडि यो सकिनेछ। यसको मुख्य संरचनाहरूको निर्माण भइसकेको छ। बाँकीहरू फिनिसिङको कामहरू धमाधम हुँदैछ। गोर्खा चौतारी एउटा अर्को थप आकर्षण श्रमशक्ति पार्कको लागि। आदरणीय दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रमा आएर सरसफाइ झाडु लगाइसकेँ। आज मैले पानीहरू लगाइसकेँ। हिजो मैले यहाँ मल लगाएको थिएँ पानीसँग घोलन गरेर। आज चाहिँ मजाले पानी लगाएको छु, किनभने यसलाई म्याक्सिमम् पानी चाहिन्छ, स्प्रिङ्कल गर्नुपर्छ। त्यसो भएको हुनाले आज निकै लामो समय चाहिँ म इटहरीबाट आएपछि कन्टिन्यू यहाँनिर पानी लगाइरहेको छु यसलाई ग्रिन बनाउनलाई। तपाईँले एभ्री डेको चेन्ज देख्न सक्नुहुनेछ। If you are watching my video, यहाँ चेन्जहरू देख्न सक्नुहुन्छ। अब यो मेन चाहिँ यो थिम नै यो ग्रिन बुद्ध भएको हुनाले एभ्रिथिङ चाहिँ मैले ग्रिन बनाउन खोजिरहेको छु। विशेष गरी यो लन चाहिँ ग्रिन बनाउनको लागि मैले हिजो मल लगाएको छु। अब यो 1 विकसम्म कन्टिन्यू पानी स्प्रिङ्कल गरेर फेरि ठ्याक्क 1 विकमा फेरि अझै 1 मोर टाइम चाहिँ स्प्रिङ्कल के अरे PNB मल लाउने छु। यहाँनिर केही चेन्ज देख्न सक्नुहुन्छ होला सायदै। I don't know, मैले पनि फर्स्ट टाइम यो प्र्याक्टिस गर्दैछु, त्यही भएर I'm not sure हुन्छ भनेर भनेको छ। त्यही भएर यसरी मैले यहाँ काम गरिरहेको छु, लगाइरहेको छु। पक्कै पनि हुन्छ होला, राम्रो हुन्छ होला भन्नेमा म विश्वस्त छु। यसरी मौनताको यो ग्रिन बुद्ध एरिया ग्रिन बनाउने मेरो सपना पुरा हुनेछ पक्कै पनि, किनकि म एभ्री डे यहाँ आउनुको कारण धेरै छन्। मेन त यसलाई ग्रिन बनाउनुलाई कमसेकम एटलिस्ट होइन, वाउ त नहोस् तर ए ठिकै रहेछ भन्ने होस् भन्ने मेरो चाहना हो। त्यो भएर पनि म यहाँ आउँछु र आफूलाई तनावमुक्त गर्नको लागि यो ठाउँ स्पेसली मैले चाहिँ चुज गरेको छु। त्यो भएर पनि म यहाँ आउने गर्छु एभ्री डे आएर यसरी काम पनि गर्छु। यहाँ सबैले काम गर्न सक्नेछ। आज पनि पानी आएर लगाइदिनु भएको छ कसले हो, thank you जोसुकैले लगाउनु भए पनि, तर जसले पनि यहाँ काम गर्न सक्नुहुन्छ है। ल यसरी ग्रिन बुद्ध एकदम ग्रिन हुँदैछ। हरेक दिनको मेरो यहाँको अपडेटहरू हेरिराख्नु भएको छ, हेरिदिनुहुन्छ, त्यसको लागि thank you भन्न चाहन्छु। र आज पनि यहाँको अपडेटहरू पक्कै पनि हेर्नु नै हुन्छ भन्ने आशा राखेको छु। र कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब पनि गरिदिनु हुनको लागि हार्दिक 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 अनुरोध गर्दछु। यो चाहिँ कस्तो भने एपिसोड जस्तो एभ्री डे मैले यहाँ दिनुको कारण पनि त्यो हो, तपाईँले यहाँ केही चेन्जहरू पनि देख्न सक्नुहुन्छ भनेर नै हो मैले एभ्री डे यहाँको छोटो समयको लागि पनि गरिरहेको छु। त्यसको लागि धेरै धेरै वाचिङ गरेको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूमा बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, बाई बाई।